प्रदेश नम्बर १ का सबै जिल्लाहरूमा हर्न बजाउन नपाइने गरी गत असोज १ गतेदेखि हर्न निषेध अभियान सुरु भयो। तर केही ढिला गरी यही अभियान लागू गरेको पूर्वकै झापामा भने यो अभियान प्रभावकारी देखिएको छैन।
ट्याक्टर ट्युक्टर बारे त्यो प्रेसरहरू सबै बजाउने चलन थियो, तर अहिले चाहिँ अब आएर सुरुमा त अलिक गाह्रो भए पनि अहिले चाहिँ त्यति साह्रो असुविधा छ। सुरुमा काठमाडौँमा भए पनि यतातिरको हाम्रो जुन चालकहरू हुनुहुन्थ्यो, गाडी चालकहरू, सार्वजनिक यातायातका चालकहरू, उहाँहरूलाई त त्यो सम्बन्धमा आइडिया नभएको कुरो, हर्न त बजाउनु निषेध हो भन्ने कुरोमा जानकारी नभएको कुरोमा हामीले आउनु रोक्दाखेरि धेरै गाह्रै कुरो थियो। अझ झन् यो ट्र्याक्टरहरू, यो ट्रकका साथीहरूलाई त धेरै गाह्रै भइरहेको थियो। हामीले।
अभियानलाई कडाइका साथ लागू गर्न प्रहरीले सवारी चालकलाई विभिन्न स्थानमा जम्मा गरेर जनचेतनामूलक अभियान नै चलाएको थियो। अभियान सुरुवात गर्दा जिल्लाका विभिन्न स्थानमा हर्न निषेध उल्लेख गरिएको होर्डिङ बोर्ड र स्टिकर समेत टाँसिएको थियो।
विशेष गरेर ठुला सवारी साधनहरूले प्रेसर हर्न बजाउँदाखेरि हामी एम्बुलेन्समा बिरामी लिएर हिँडेको बेला बिरामीलाई असहज वातावरण पनि सिर्जना भएको मैले अनुभव गरेको छु। कतिपय बिरामीहरू तर्सिने, कराउने, एकदमै कानमा चर्को आवाजमा चाहिँ ध्वनि ठोकिएर बिरामीहरू डराउने स्थिति पनि देखा परेको पाइएको छ।
सुरुमा यात्रुवाहक बसका चालक बढी कारबाहीमा परे पनि भारतीय गाडी र मोटरसाइकलका चालक बढी कारबाहीमा पर्ने गरेका छन्। अभियान सुरु गर्दा अटेर गर्ने धेरैले अहिले भने अभियानलाई सकारात्मक रूपमा लिने गरेका छन्।
अभियानमा भनेको हाइवे ठाउँमा भनेको केही न केही अलिकति निगरानी गरेर हिँड्नु आफूलाई आफ्नै ठाउँमा छ। जब गाउँतिर लागिन्छ नि हाइवे छोडेर, त्यति बेलाको अवस्थामा एउटा कुखुराको सल्लाहले पनि बाटो छोड्ने अवस्था हुँदैन। त्यसमा एकदम गाह्रो छ, आवश्यक छ। तर हाइवेको लागि भनेको कम गर्नु आफ्नो ठाउँमा छ। सीमित तरिकाले कुनै सङ्केत त दिनै पर्छ। त्यो दिए तापनि अब कडा हर्नको रूपमा चाहिँ बजाइनु आवश्यक चिज नहोस्।
यो अवधिमा हर्न निषेध अभियानमा असहयोग गर्ने २,५२९वटा सवारी साधनका चालकलाई प्रहरीले कारवाही गरेको छ। जिल्लामा अहिले सडक डिभिजनसँग पहल गरेर आवश्यक स्थानमा जेब्रा क्रस राख्न थालिएको छ। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट।